युएईलाई त हामी सिधै हाम्रो जित्ने नै अब हाम्रो ऊ छ होइन। त्यसपछि हामीले भनेको चाहिँ हजुरले टेस्ट प्लेइङ नेसनलाई अपसेट गर्ने हाम्रो चाहिँ प्लान छ। पाकिस्तानसँग जित निकाल्यौँ अथवा इन्डियासँग कम्पिट अब राम्रो कम्पिट गर्न सक्यौँ र युएईलाई जित्न सक्यौँ भने हामी यो क्रेज र ऊहरू चाहिँ अटोमेटिक नेपालमा भित्रिन्छ जस्तो लाग्छ मलाई। महिला क्रिकेटमा पनि क्रिकेटमा जति राम्रो टिमहरूसँग तपाईँहरू अब म्याचेसहरू खेल्नुहुन्छ त्यति तपाईँहरूले एक्सपोजर पाउने र राम्रो टिमसँग त त्यहाँ हार र जित भन्दा पनि सिक्ने मौकाहरू धेरै कुरा पाइन्छ होइन। जित्ने टिमसँग हामीले खेल्यौँ भने त्यहाँबाट जितमा हामीले धेरै कमी कमजोरीहरू याद गर्दैनौँ र जब हार्छौँ हामी भनेपछि त्यसमा कमी कमजोरीहरू याद हुन्छ र त्यसलाई इम्प्रुभमेन्ट गर्न सकिन्छ। अहिलेको महिला क्रिकेटमा हिजोको मैले जुन क्रिकेटर थियो र आजको जुन क्रिकेटर छ यिनीहरू एकदमै आत्मविश्वासी छन् र प्लस खेलाइमा पनि एकदमै सुधार भएको छ। 45 दिन जस्तो भइसक्यो हामीले ट्रेनिङ गरेको होइन, अब बन्द प्रशिक्षण भएको पनि 45 दिन भइसक्यो र यो दौरानमा हाम्रो सिनियर प्लेयर्सहरू, नेपाल टिमका सिनियर प्लेयर्सहरू ज्ञानेन्द्र मल्लहरूले सबैले हामीलाई हेल्प गरिरहनु भएको छ। त्यसपछि फिटनेसमा पनि हामीले अब्दुलहरूले सबैले अब्दुल सतारले पनि हेल्प गरेको छ। त्यसो यो अनुसारले चाहिँ हाम्रो एकदमै राम्रो अहिलेसम्मको एकदमै उच्च स्तरीय प्र्याक्टिस चाहिँ अहिलेसम्म भइरहेछ। हाम्रो पोलमा भारत छ होइन, अब त्यसपछि पाकिस्तान छ, त्यसपछि युएई छ। यो तिनटै टिम भनेको हाम्रो लागि हाम्रोभन्दा माथिको लेभलको टिमहरू हो र पाकिस्तान र इन्डिया त अब टेस्ट प्लेइङ नेसन नै भइहाले। युएई भनेको अहिले योपालिको एसियन उसको हाम्रो नन टेस्ट प्लेइङ लेभलको उसको एसियनको च्याम्पियन हो युएई भनेको। त्यो अनुसारले हेर्दा चाहिँ हामीलाई एकदमै चुनौतीपूर्ण छ। यो हाम्रो यो पोलले नै हामीलाई चुनौतीपूर्ण देखाइरहेको छ। तर पनि हामीले एउटा युएई पाकिस्तानहरू जस्तो टिमहरूलाई चाहिँ एउटा राम्रो प्रदर्शन गरेर युएईलाई र पाकिस्तानलाई जित्ने खालको एउटा हामीले चाहिँ त्यो अनुसारको तयारी पनि गरिरहेको छौँ होइन। जे होस् अब अहिलेको वर्ल्ड कपमा हाम्रो सिनियर खेलाडीहरू बोइज केटाहरूले गरे जस्तै हामीले पनि केही टिमहरूलाई अपसेट गराउने चाहिँ हाम्रो पनि त्यही अनुसारले गरिरहेछौँ। हामीले यो कुरामा चाहिँ क्यानले एकदमै पहल गरेको थियो होइन। हामीले जस्तो अब यहाँ रेनी सिजन पनि थियो र रेनी सिजनमा हैदराबाद पठाउने कुराहरू भएको थियो, तर हैदराबादबाट पनि अलिकति पोजिटिभ आएन। हैदराबाद नभइसकेपछि हामीले के गर्ने भनेर क्यानले नै फेरि हामीलाई त्यसो भए श्रीलङ्का टिमहरू अब यो 7 तारिकै जाने श्रीलङ्का नेपाल क्रिकेट सङ्घले छिटै नै पठाएर श्रीलङ्कामा नै त्यहाँका टिमहरूसँग चाहिँ प्र्याक्टिस म्याचेसहरूको अर्गनाइज गरिरहनुपर्छ उहाँहरूले होइन। त्यो हामी त्यहाँ गएर म्याचेसहरू खेल्छौँ र हामीले यहाँ पनि यहाँको दौरानमा पनि हामीले यहाँ क्याम्प हुँदा पनि हामीले यहाँको बागमती प्रदेशका लोकल केटाहरू जुन हुन्छ 18 वर्ष 19 वर्ष मुनिका केटाहरूसँग र उनीहरूको बलिङमा र उनीहरूको टिमहरूसँग हामीले मूलपानीमा पनि म्याचेसहरू खेल्यौँ। त्यो हिसाबले हेर्दाखेरि एकदम राम्रो स्तरीय यहाँ पनि 2 3 4वटा म्याचहरू हामी केटाहरूसँग खेलेको थियौँ होइन। त्यो हिसाबले हेर्दा तयारी त राम्रो छ र हामीले अब श्रीलङ्कामा गएर पनि हामीले राम्रो टिम पाउँछौँ। यसमा चाहिँ अब महिला क्रिकेट टिमको तर्फबाट नेपाल क्रिकेटसँग धन्यवाद भन्न चाहन्छु। त्यसको क्रिकेटमा जति राम्रो टिमहरूसँग तपाईँहरू अब म्याचेसहरू खेल्नुहुन्छ त्यति तपाईँहरूले एक्सपोजर पाउने र राम्रो टिमसँग त त्यहाँ हार र जित भन्दा पनि सिक्ने मौकाहरू धेरै कुरा पाइन्छ होइन। जित्ने टिमसँग हामीले खेल्यौँ भने त्यहाँबाट जितमा हामीले धेरै कमी कमजोरीहरू याद गर्दैनौँ र जब हार्छौँ हामी भनेपछि त्यसमा कमी कमजोरीहरू याद हुन्छ र त्यसलाई इम्प्रुभमेन्ट गर्न सकिन्छ। त्यो हिसाबले हामीले एक्सपोजर भनेको अब यहाँ पनि अब हामीले जस्तो बोइज टिमहरूसँग खेल्यौँ होइन, यहाँको बागमती प्रदेशको बोइज टिमहरूसँग खेल्यौँ। त्यसपछि हामीले श्रीलङ्कामा पनि राम्रो टिम पाउँछौँ भन्ने आशा छ। श्रीलङ्कासँग म्याचेसहरू उहाँहरू गर्नुभएको छ। त्यसले गर्दा चाहिँ हामीले अब एक्सपोजर राम्रै पाउँछौँ जस्तो लाग्छ श्रीलङ्का पनि। 6 महिना 7 महिना भयो होला महिला टिमसँग म जोडिएको होइन। अब यो हिसाबले मैले हङकङ टुर र त्यसपछि अस्ति भर्खरकै 2-3 महिना अगाडिको मलेसिया टुरमा हेरेँ, जुन उनीहरूको आत्मविश्वासमा कमीहरू देखिन्थ्यो त्यतिखेर होइन, त्यो जुन उनीहरूको खेलाइमा पनि धेरै डिफ्रेन्टहरू थियो। हामी फिल्डिङमा ल्याक गरिरहेको थियौँ, हामी फिटनेसमा ल्याक गरिरहेको थियौँ, यो कुराहरू धेरै त्यो कुराहरू थियो त्यतिखेर। तर अहिलेको स्थितिमा चाहिँ हामीले अहिले ब्याटिङमा, फिल्डिङमा, फिटनेसमा हरेक कुरामा हामीले वर्क गर्छौँ। किनभने हामीले लामो क्याम्प पनि पायौँ योपालि होइन। लामो क्याम्प भएपछि फिटनेसमा मैले अघि नै पनि भनिहालेँ, अब्दुल सत्तार जुन सिनियर टिमकै अब फिटनेस ट्रेनर हो, उहाँले हामीलाई टाइम दिइरहनु भएको थियो। त्यसपछि हामीले अब ज्ञानेन्द्र मल्लले ब्याटिङ कन्सल्टेन्टको रूपमा पनि उहाँले एकदमै राम्रो गरिरहनु भएको छ उहाँले होइन। त्यसपछि हामीले फिल्डिङमा हरेक दिन फिल्डिङलाई पनि एकदमै प्रायोरिटिजमा राखेको छौँ र फिल्डिङ पनि गरिरहेको छौँ। र त्यो हिसाबले गर्दाखेरि उनीहरू मैले पनि चेन्जेस अहिलेको महिला क्रिकेटमा हिजोको मैले जुन क्रिकेटर थियो र आजको जुन क्रिकेटर छ यिनीहरू एकदमै आत्मविश्वासी छन् र प्लस खेलाइमा पनि एकदमै सुधार भएको छ। क्रेजको रूपमा बोइज क्रिकेटहरू त अवश्य पनि धेरै क्रेज भयो। वर्ल्ड कप अब वर्ल्ड कपै खेल्न जानु भनेको अब होइन एकदमै राम्रो कुरा। अहिलेको अब सोसियल मिडियातिर पनि देख्छु, अब यार्सा गुम्बा टिप्न जाँदा पनि त्यहाँ पनि क्रिकेट खेलिरहेछ, अब हिमालतिर भेगहरूतिर पनि होइन। भन्नुको मतलब बोइज क्रिकेटले एकदमै क्रेज नेपालमा भित्राएको छ होइन, त्यो एकदम राम्रो पक्ष। तर महिला क्रिकेटमा पनि एकदमै क्रेज छ र महिला क्रिकेटलाई अझै हामीले वास्तवमा माया गरिदिनुपर्छ महिला क्रिकेटलाई होइन। महिला क्रिकेटहरू अब एकदमै योगदान दिन खोजिरहे पनि रहेछन् र देशको लागि खेल्न पनि गइरहेछन्। अब महिला क्रिकेटको पनि अवश्य पनि म तपाईँलाई अब यो एसिया कप भयो, एसिया कप पछिको पनि जति टुर्नामेन्ट हुन्छ अब यिनीहरू धेरै स्तरीय पनि भइसकेका छन्। अहिले वर्ल्ड क्रिकेटको राम्रो टिमहरूलाई कम्पिट गर्ने खालको टिम अहिले चाहिँ तयारी अवस्थामै छन्। अनि यो हिसाबले हेर्दाखेरि अब क्रेज आउँछ बिस्तारै, महिला क्रिकेटले पनि राम्रो गर्दै जान्छन् जस्तो लाग्छ मलाई। राम्रो गरेको उसमै अब क्रेज पनि बढ्ने हो महिला क्रिकेटमा पनि। र मलाई जस्तो लाग्छ अहिलेको टिम हेर्दा चाहिँ अब अहिलेको जुन यिनीहरू जुन स्किल वाइज र जुन फिटनेस वाइज र फिल्डिङ वाइज यिनीहरू इम्प्रुभ गरेछन्, त्यो हिसाबले त्यो अबको गेम हेर्दा चाहिँ उनीहरू क्रेजहरू अझै बढ्छ जस्तो लाग्छ नेपालमा चाहिँ महिलाको छ भने। हाम्रो त अब यो एसिया कपमा मुख्य लक्ष्य भनेको टेस्ट प्लेइङ राष्ट्र दुईवटा छ होइन। त्यसपछि युएई भनेको अहिले एसियन नन टेस्ट प्लेइङको अहिले हाम्रो एसिया उसको प्रथम फर्स्ट टिम हो होइन, उत्कृष्ट टिम पनि हो। यसमा हामीले युएईलाई त हामी सिधै हाम्रो जित्ने नै अब हाम्रो ऊ छ होइन। त्यसपछि हामीले भनेको चाहिँ हजुरले टेस्ट प्लेइङ नेसनलाई अपसेट गर्ने हाम्रो चाहिँ प्लान छ। किनभने जस्तो वर्ल्ड कपमा साउथ अफ्रिकासँग नेपालले बङ्गलादेशसँग जस्तो कम्पिट गर्यो होइन टेस्ट प्लेइङ नेसनहरूसँग, त्यो खालको चाहिँ हामीले पनि कम्पिट गर्ने हाम्रो चाहिँ योजना छ अहिलेसम्म चाहिँ। अब हुन त अब हारे पनि मन जित्ने भन्ने खालको चाहिँ अब यो अलिकति आइरहेछ होइन। तर के भन्छु भने अब हामी जस्तो लाग्छ पाकिस्तान अब इन्डियाहरूसँग नि कम्पिट गर्ने अहिले चाहिँ हाम्रो जुन तयारी छ र अझै पनि भोलिको दिनमा पनि तयारी चाहिँ अझै यस्तै खालको क्याम्पहरू एक दुई महिना क्याम्पहरू दिने अनि अब इन्डियातिर अब दुई चारजना खेलाडीहरूलाई पठाउनेहरू सिस्टम हामीले ट्रेनिङको लागि पठाउने सिस्टम गऱ्यो भने अझै महिला खेलाडीहरू राम्रै अझै राम्रो हुन्छ। र मैले देखेको चाहिँ यो नेपालमा महिला खेलाडीको पनि एकदमै सम्भावना छ होइन, महिला खेलाडीको राम्रो टिम बनिने जस्तो पुरुष क्रिकेट छ। अनि यो हिसाबले हेर्दा हामीले पनि अब जस्तो अब पाकिस्तानसँगै अब होइन पाकिस्तानसँग जित निकाल्यौँ अथवा इन्डियासँग कम्पिट अब राम्रो कम्पिट गर्न सक्यौँ र युएलाई जित्न सक्यौँ भने हामी यो क्रेज र ऊहरू चाहिँ अटोमेटिक नेपालमा भित्रिन्छ जस्तो लाग्छ मलाई महिला क्रिकेटमा पनि। अब क्याप्टनको रूपमा चाहिँ अब अहिले उहाँले अब हङकङदेखि क्याप्टन्सी सम्हाल्नु भएको छ होइन। त्यतिखेर हङकङ र मलेसियामा उहाँ नयाँ नयाँ हुनुहुन्थ्यो, अहिले एक्सपिरियन्स धेरै गेन गरिसक्नु भएको छ। एकदमै राम्रो टिमलाई मोटिभेट गरेर हिँड्नुहुन्छ, टिम इन्दुजी टिमलाई साथ लिएर हिँड्नुहुन्छ होइन। उहाँको एकदमै राम्रो छ। अहिले चाहिँ जस्तो पहिला नयाँ हङकङदेखिको र अहिलेको सिनारी मैले जुन हेरेको छु होइन, अब मैले त्यो हङकङदेखि नेपाल महिला टिम सम्हालेको थिएँ, त्यसो चाहिँ हेर्दाखेरि अहिले धेरै परिपक्व छ इन्दुजी होइन। अब उहाँले चाहिँ अब कस्तो भने एकदमै टिमलाई एकजुट र मोटिभेट गरेर लिएर जानुहुन्छ। दर्शकहरू नेपाली फ्यानहरू जति पनि हुनुहुन्छ कि नेपाली क्रिकेटको फ्यानहरू हुनुहुन्छ, म चाहिँ के भन्छु भने हामी एकदमै मेहनत गर्दैछौँ होइन। महिला क्रिकेट महिला चेलीबेटीहरूले एकदमै अब ग्राउन्डमा एकदमै हार्डवर्क गरिरहनुहुन्छ, मेहनत गरिरहनु भएको छ होइन। अब पुरुष क्रिकेटलाई जति तपाईँहरू फलो गर्नुहुन्छ, जति तपाईँले माया गरिरहनु भएको छ, त्यो माया र त्यो चाहिँ हाम्रो महिला क्रिकेटलाई पनि दिनुहोस् होइन। हामी अवश्य पनि राम्रो गर्दै जाँदैछौँ, हामी डे बाई डे इम्प्रुभमेन्ट हुँदैछ हाम्रो होइन। तपाईँहरूको मायाहरू पायो भने चाहिँ अझै हाम्रो इम्प्रुभमेन्ट राम्रो हुन्छ र महिला क्रिकेटलाई चाहिँ अर्को पाटोतिर नराखिदिनुहोस्, यसलाई पनि पुरुष क्रिकेट सरह नै मानिदिनुहोस् र फलो गरिदिनुहोस् र माया गरिदिनुहोस् भन्ने चाहन्छु।
ठिक छ, ठिक छ। अगाडि नगर, त्यहीँबाट ब्याट मात्र छ। अलि यता।